Alright, what's up guys, this is Ansman. Hope you guys are doing absolutely fit and fine. Boom. So guys, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो नयाँ भिडियोमा। के छ तपाईहरुको हालखबर? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबै सन्चै छौँ। अनि आज कति हो भन्दाखेरि 6 मे, अनि अहिले बिहानको 7:17 गइरहेको छ है। र भर्खरै उठेको, भाइको आज कलेज थिएन, सो भाइ र म सँगै उठ्यौँ। त्यसपछि अनि चिया खाँदैछौँ, मम्मीले भर्खर चिया पकाएर ल्याउनु भयो। सो के भन्छ अरे, अहिलेसम्म त हामीले यसमा दुबईबाट आएको यताउतिको भिडियोहरू हालिरहेको थियौँ, राइट। अनि त्यसपछि आएपछि हामी फ्यामिलीहरू घुम्न गयौँ मनोकामना अस्ति, त्यो पनि हामीले हाल्यौँ। बट अब हाम्रो च्यानलको हल्का पाथ चेन्ज हुनेवाला छ। अलि पहिलासम्म दुबईमा हुँदाखेरि त सेक्युरिटी गार्डको हामीले त्यही हाल्थ्यौँ र तपाईँहरूले त्यही मन पराउनु भयो। सो अब चाहिँ आज म तपाईँहरूलाई हल्का मेरो इन्ट्रोडक्सन टाइपको दिन्छु, मतलब मैले पहिला दुबई जानुभन्दा पहिला के गरिरहेको थिएँ र अहिले अब म के गर्नेछु। सो यताउति पन्ट्याङ पुन्ट्याङ कुराहरू चाहिँ गर्नेछौँ हामीले है, त्यही हो। अनि के छ हेर्नु न, हाम्रो घरतिरको भ्यू दामी छ है, अति नै दामी कि। यस्तो हरियालीमा बसेको मान्छेमा अनि उतापट्टि त्यो दुबईहरूतिर त गाह्रो हुने कि, मतलब मेन्टली नै कि। दुबईमा पनि मैले अति नै चिया खान्थेँ, चिया लभर भनौँ न, उहाँ पनि किनेर खाइरहन्थेँ। उहाँ एक दिराम पर्थ्यो 37 रुपियाँ नेपाली चाहिँ। अनि अल्सो हाम्रो च्यानलमा 5000 सब्सक्राइबर पनि भयो। सो मलाई क्युएनए पनि गर्न मन छ। सो यदि तपाईँहरूलाई केही पनि सोध्नु छ भने मलाई यही भिडियोको कमेन्ट डाउन, मतलब यही भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। लाइक कसरी भन्दाखेरि साइडमा क्युएनए, त्यसपछि अनि तपाईँको क्वेसन लेख्नु होइन आन्सी, ठिक हुन्छ नि त्यसरी।
के भने
है ह्यासट्याग क्युएनए लेख्नु अझै हो कान्छ, ह्यासट्याग क्युएनए लेख्नु, त्यसपछि अनि क्वेसन मजाले भटभट लेख्नु जे लेखे नि। त्यसपछि अनि जे सोध्न मन लाग्छ सेक्युरिटी गार्डको बारेमा या जे पनि, नत्र अझै होल्ड गर्नु, यो भिडियो फुल हेर्नु, त्यसपछि अनि गर्नु। किनभने म मेरो इन्ट्रोडक्सन टाइपको दिन्छु अहिले पछि। अहिलेलाई चाहिँ त्यही हो, चिया खाँदैछौँ हामी, म र मेरो भाइ छतमा बसेर। हाम्रो डम्बलहरू यतापट्टि छ, यो नि मेरो डम्बल हो। अहिलेसम्म उचाल्न सकेको छैन, उचाल्ने भन्ने सोचिरहेको, कहिले उचाल्नु है है कान्छी। अरू सब ठिक। ओके, आज अलिक घाम लागेन। अब हामी यसमा त्यही हो, आउनु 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 के हुन्न, के हुन्न, ए हो न त अहिले त्यो भिजेर ऊ भयो, हिलो हिलो भएको भए।
त्यो तिमीले लेखिसक्यो।
ओहो
यो चाहिँ त उठाएर लखेँ, पोखरा जाँदा लाउनु पऱ्यो।
पानी पऱ्यो राति
अन्त परेन सानो राति।
है त। त्यही हो सबै। चिया सिया खाम, त्यसपछि चिया खाएर गाई दुहुनु छ। पहिला दुबई जानुभन्दा अगाडि मैले खासै गाई दुहुन्थिनँ, झ्याउ लाग्थ्यो। तर अहिले दुबईबाट आएपछि त बिचरा मम्मीलाई एकदम हेल्प गर्नु मन लाग्दो रहेछ, त्यही भएर दुईवटा गाई दुहुन्छु मैले डेली। चिया खान्छौँ, त्यसपछि दुईवटा गाई दुहेर मैले दुहेको एउटा गाई चाहिँ सफा दुध ल्याउँछु, त्यसपछि अनि ओट्स पकाएर खान्छु। अनि ओट्स खाएर चाहिँ हामी कुरा गर्नेछौँ हाम्रो फ्युचर प्लानको बारेमा, यो च्यानलको रिलेटेड है। अनि अरू त त्यही हो सबै। तपाईँहरूलाई केही सजेस्ट गर्न मन छ भने अझै पनि यसो गरिदिनु, अरू त्यस्तै हो। अनि फेरि बाइसेप हेर्छु हुनुहुन्छ कि सबैजना, कस्तो गाह्रो हुने कि मलाई तिमीलाई नि हुन्छ कान्छ हेर्दा कान्छ कस्तो देखियो देखियो।
Feeling so high. Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor. 'Cause we be on the top floor. Don't be afraid of falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor. Oh, we feeling so high. Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor. Oh, we feeling so high. Don't be
सो गाइस, मैले सबै कामहरू सकेँ है। एकछिन यसो बसेर कुरा गरौँ छतमा भनेर सोचेको, पानी पो पर्छ जस्तो कुरा भइरह, कुरा होइन पानी परिरह, छिट्टा हानिरह, तनाव भयो यार। बेला न बेला हेर्नु न, अहिले ठ्याक्कै दिउँसोको 11 बजिरहेको छ, दिउँसोको के मर्निङको बिहानको 11 बजिरहेको छ। अनि मैले भाइलाई कलेज पनि पुऱ्याएँ, ए कलेज होइन स्कुल, भाइलाई ड्युटीको लागि स्कुलमा पनि पुऱ्याएँ। मेरो भाइले काम गर्छ, दिप्सिका बोर्डिङ स्कुल छ है डुम्रेमा, त्यसमै एकाउन्टेन्टको काम गर्छ, स्कुलको एकाउन्टेन्ट। ओके, अनि अहिले भाइ ब्याचलर सेकेन्ड इयरमा पढ्दैछ। ओके, जति पनि मैले बिहानदेखि भिडियो सुट गरिरहेको छु सबै मेरो क्यामेरा क्यानन 200D मा सुट भइरहेको छ है। अनि क्वालिटी कस्तो आइरहेको छ प्लिज let me know है। एन्ड मैले सोचिरहेको थिएँ कि यो भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ अब हाम्रो च्यानलको पाथको बारेमा, अब हामी कुन चाहिँ दिशामा जानेछौँ, कुन चाहिँ बाटोमा जानेछौँ भन्ने कुरा हुन्छ नि यताउति। कि दुबईमा हुँदाखेरिसम्म म फुल टाइम त्यही सेक्युरिटी गार्डको काम गरिरहेको थिएँ र एज अ प्यासनको रूपमा चाहिँ मैले यो युट्युबहरू भिडियोहरू बनाउने यताउति गर्थेँ होइन। तर दुबई जानुभन्दा अगाडि चाहिँ 27 महिना अगाडि जब म नेपालमा थिएँ पहिला, त्यतिखेर ओहो पानी ठुलै पर्छ क्या हो, क्यामेरा बिग्रिन्छ यार, के गर्ने होला। यो मेरो क्यामेरा 50 mm को लेन्सले रुममा ठाउँ पुग्दैन, अलि स्पेस पुग्दैन, एकदम पछाडि राख्नुपर्छ क्यामेरा। अनि यो मेरो किट लेन्स हो, अहिले चाहिँ मैले युज गरिरहेको किट लेन्स। यो किट लेन्सको चाहिँ फेरि कस्तो छ भन्दाखेरि अपर्चर एकदम धेरै राम्रो छैन कि, भन्न खोजेको लो लाइटमा एकदम राम्रो छैन, एकदम के लो लाइटमा राम्रो छैन बिल्कुल। सो त्यसले गर्दाखेरि क्वालिटी राम्रो आउँदैन। सो I don't know, पानी बिदा भएपछि आउने हो कि भिडियो गर्न है। अहिले चाहिँ हल्का पानी पर्न बन्द भयो है, नत्र भए पानीको छिट्टा हानेर आएको थियो कि। सो त्यही हो गाइज, मैले अघि कुरा गर्दै थिएँ, कुरा के भन्दाखेरि 27 महिनादेखि म दुबईमा फुल टाइम सेक्युरिटी गार्डको काम गरिरहेको थिएँ। मोस्टली तपाईँहरूले मलाई एज अ सेक्युरिटी गार्डकै रूपमा चिन्नुहुन्छ होला होइन। र 27 महिनाको लागि म अफकोर्स फुल टाइम त्यही गरिरहेको थिएँ। तर दुबई जानुभन्दा अगाडि चाहिँ म नेपालमा के गर्थेँ भन्दाखेरि, मलाई यो भिडियो हल्का धेरै एडिटेड टाइपको हुन्छ नि, मतलब म बोल्ने त्यसपछि भिडियोको माथिपट्टि कुनै ओभरले गरेर मेरो पहिला पहिलाको भिडियो एज अ ट्रान्सफर्मेसन टाइपको हाल्न मन थियो, तर यो भिडियो मलाई आजै पोस्ट गर्न छ युट्युबमा। सो त्यही भएर म चाचारै सुट गर्छु नर्मल तरिकामा, त्यसपछि नर्मल एडिट गरेर हालिदिइहाल्छु है त। त्यो मेरो प्लान हो, त्यही भएर म धेरैलाई एडिट गर्दिनँ र धेरै कम्प्लिकेटेड पनि गर्दिनँ, जसमा सरल तपाईँहरूलाई भन्ने छु। दुबई जानुभन्दा अगाडि 2018 2019देखि चाहिँ मैले युट्युब सुरु गरेको, हाम्रो अर्को अनिस फिटनेस च्यानल भन्ने। म 23 वर्षको भएँ र क्लास 11देखि कलेज ठ्याक्कै जोइन हुने बित्तिकैदेखि चाहिँ मैले युट्युबको बारेमा हल्का डिस्कभर गरेँ। त्यसपछि युट्युबमा मलाई भिडियो बनाउन मन लाग्यो। सानैदेखि मेरो बानी कस्तो खालको थियो भन्दाखेरि लाइक मिस्त्री टाइपको कि आफै केही कुरा बिगार्ने अनि आफै त्यो बनाउने, पट्याङ पुट्याङ केही न केही काम गरिरहने टाइपको थियो। 2018को इन्डमा हामीले हाम्रो घरमा वाइफाई हाल्यौँ अनि घरमा वाइफाई हालिसकेपछि धेरै युट्युब हेर्न थाल्यौँ। मैले मेरो भाइले धेरै युट्युबहरू हेर्न थाल्यौँ। हेर्दा हेर्दा एक दिन हामीले नेपालको बडी बिल्डिङ सो देख्यौँ है त। नेपालको बडी बिल्डिङ सो देख्यौँ, जुनमा चाहिँ लाइक 55 किलोको 65 किलोको समथिङ थियो। अनि हेर्दाखेरि त्यति धेरै इम्पोसिबल टाइपको कुरा लागेन कि ओहो नेपालको पनि यस्तो हामीले। अनि त्यतिखेर कस्तो थियो भन्दाखेरि म एकदम स्किनी टाइपको थिएँ, अति नै स्किनी, 55 60 मतलब अराउन्ड 55 जति किलो थिएँ म है, 55 हो कि अझै कम थिएँ समथिङ हो कि लगभग 50 45 पो थियो क्या हो। तर एप्स निस्केको, त्यसपछि बाइसेप्सको हल्का पिक, अहिले पनि बाइसेप्सको यो पिक छ नि, यो त्यतिखेर जेनेटिक नै मेरो कि यो हल्का बाइसेप्सको पिक निक्लेको, त्यसपछि हल्का भिजिबल एप्स थियो। त्यसपछि लाग्यो कि ओहो अलि टाइम ट्रेनिङ गऱ्यो भने, अलिक टाइम वर्कआउट गऱ्यो भने त हाम्रो पनि यस्तो बन्ने पो हो कि हुन्छ नि एक हिसाबले। नेपालको त्यो धेरै ठुल्ठुलो बडी बिल्डर पनि रहेनछ, नेपालको त यही मात्रै हो कि क्या बडी बिल्डर टाइपको के हुन्छ नि एक हिसाबले, अटोमेटिक त्यस्तो सेन्स आएको कि। अनि पहिलेदेखि घरमा खन्नी सन्नी यताउति काम गरिरहेको बानी हाम्रो, हामी किसान मतलब फार्मर फ्यामिलीबाट त्यो ब्याकग्राउन्ड थियो हाम्रो होइन। बाबाले बाहिर काम गर्नुहुन्छ, अझै पनि घरमा गाई साई भएको, मतलब हामी खेती किसानी नै काम गरिरहेको। अनि एक हिसाबले हल्का सानैदेखि खन्नी यताउति पट्याङ पुट्याङ काम गरिरहेको भएर होला हाम्रो बडी चाहिँ भए पनि पातलो भए पनि हल्का मस्कुलर टाइपकै थियो हुन्छ नि, रिप्ड बडी टाइपको थियो कि। सो त्यही भएर अटोमेटिकली घरमा वाइफाई हाल्यौँ, त्यसपछि युट्युब सुट्युब हेर्न थालेपछि ठ्याक्कै जिमकै कन्टेन्ट आयो, जिमको बडी बिल्डिङ सोको कन्टेन्ट आयो नेपालको, इन्स्टेन्ट हुन्छ नि एकदम अटोमेटिकली त्यसमा इन्ट्रेस्ट आयो कि। अचम्म खालको कुरा हो, मलाई कसैले खिस्याएको पनि थिएन हुन्छ नि, तिमी पातलो भएर तिमी जिम जाऊ ट्रान्सफर्म गर भन्ने हुन्छ नि एक हिसाबले। अनि हार्ट ब्रोकन टाइपको पनि होइन, त्यस्तो केही पनि होइन है। अटोमेटिकली देखि मलाई मन पर्यो, दिल आयो, सक्यो कि, त्यसमै फोकस्ड आयो। अनि त्यतिखेर म 11 पढ्दै थिएँ, 11को I think August September something कुन चाहिँ महिना थियो। मेरो कलेज चाहिँ आबु खैरेनीमा थियो। सो हाम्रो कलेजको तलपट्टि एउटा जिम थियो। सो हामी जिममा म र मेरो साथी विमोद, मेरो बेस्ट फ्रेन्ड सानोको, हामी दुईजना बुझ्नको लागि गयौँ। अनि बुझ्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि एकदम महँगो क्या, अति नै एक्सपेन्सिभ।
त्यतिखेर कति थियो, महिनाको 1500 समथिङ थियो कि हो। अनि अलिकति मिडल क्लास फ्यामिलीबाट त्यो पैसा त धेरै नै हो कि एक हिसाबले, त्यति धेरै पैसा हुन्थेन। सो मेरो लागि अब घरबाट माग्नु पर्ने मैले, मसँग त्यतिखेर मेरो केही पनि इन्कम सोर्सहरू केही पनि थिएन। सो 1500 अलिक वर्थ it लागेन हुन्छ नि। त्यसपछि अनि घरमा वाइफाई हालेको, अनि मेरो मिस्त्री दिमाग आयो त्यसपछि। अनि मैले युट्युबमा हेर्न थालेँ होममेड डम्बल्सहरू कसरी बनाउन सकिन्छ। जिममा एक दिन त हामी गयौँ, एक दिन दुई दिन गयौँ त्यत्तिकै बुझ्नको लागि। अनि अल्छो त्यो दिनमा यसो अलिअलि उचाल उचाल पनि गऱ्यौँ। अनि मैले हेरेँ डम्बलहरू कस्तो हुन्छ, बारबेलहरू भनेको के हो यताउति। अनि घरमा आएर मैले युट्युबमा सर्च गरेँ र यताउति खोजखाज गरेँ। अनि युट्युबमा अलिअलि भिडियोहरू मैले पाएँ, होममेड डम्बल्सहरू कसरी बनाउने, सिमेन्टको डम्बल कसरी बनाउने, वर्कआउट इक्विपमेन्टहरू कसरी बनाउने घरमा, यताउति कुराहरू मैले सिकेँ। त्यो सिकेपछि मैले आफैले बनाउन थालेँ र हामीले त्यही टाइममा हाम्रो अनिस फिटनेस च्यानल भन्ने च्यानल खोल्यौँ है। 2018को अगस्त सेप्टेम्बरतिर मैले खोलेको कि त्यो च्यानल होइन। तर सुरु सुरुमा त एकदम हावा के, 2-3 वर्षको लागि त मैले एकदम हावा तरिकामा लिएँ, केही पनि सिरियसली ट्रेनिङ पनि गरिनँ, सिरियसली कुनै डाइट पनि लिगिनँ। अनि इक्विपमेन्टहरू त मैले बनाउँथेँ, हल्का मलाई बनाउन सोख थियो र सो राम्रोसँग मैले बनाएँ। मसँग टन्नै इक्विपमेन्ट थियो, तर पनि मैले रेगुलर ट्रेनिङ नगर्ने, रेगुलर चाहिएको मलाई न्युट्रिसन्सहरू केही पनि नलिने, मैले त्यत्तिकै गरेँ। सो त्यही भएर 3-4 वर्ष होइन, अराउन्ड ट्रेनिङ गरेको, ट्रेनिङ भन्दा नि घरमै ट्रेन गरेको के हुन्छ नि, उचाल उचुल गर्दाखेरि पनि मेरो 2 वर्षसम्म चाहिँ मेरो बडी केही पनि ट्रान्सफर्म भएन। स्किनी नै थिएँ म अति नै, अहिले पनि स्किनी नै छु, अहिले पनि त्यस्तो मोन्स्टर मतलब ज्याक राम्रो बडी त छैन, त्यही पनि त्यतिखेर झन् म धेरै स्किनी थिएँ। अहिले त ठिकै खालको छ भने त्यतिखेर एकदम स्किनी। त्यतिखेरदेखि मलाई युट्युबको क्रेज आएको होइन। अनि 2019 2020देखि चाहिँ मैले अलिकति सिरियसली नै युट्युबलाई लिएँ। कलेज पनि सक्यो मेरो। त्यसपछि अब बाहिर जाने कि के गर्ने टाइपको थियो, तर मलाई बाहिर साहिर जान पनि अलिकति मन थिएन, घरको मतलब अलिक पैसा धेरै लाग्ने हुन्छ नि राम्रो देश जानको लागि। सो घरमा अलरेडी व्यवहारहरू यताउति थियो। सो त्यही भएर बाहिर जानुभन्दा नेपालमा केही गर्नुपर्छ भन्ने टाइपको लाग्यो। अनि घरमा बस्दा बस्दै घरमै गाईसाईहरू पनि थियो टन्नै। सो त्यही गाईको कामसामहरू यताउति गर्ने, खेती किसानी पनि गर्ने मम्मीसँगै, बाबा त हुनुहुन्थ्यो मम्मीसँगै। अनि त्यसपछि युट्युबलाई पनि मैले हल्का सिरियसली लिन थालेँ। युट्युब सुरु गरेको अराउन्ड 1-1.5 वर्षपछि युट्युबबाट पनि राम्रो अर्निङ हुन थाल्यो है। यो कुरा 2019 अराउन्ड 20 आउने आउने बेलाको हो कि 2018को बिचमा मिडलको टाइममा हामीले युट्युब सुरु गऱ्यौँ। युट्युब सुरु गरेको 6 महिना 1 वर्ष 1.5 वर्षसम्म त खासै केही पनि भएन, तर खोलेको अराउन्ड 1.5 वर्षपछि अर्निङ हुन सुरु भयो, हाम्रो च्यानल मोनिटाइज भयो। त्यसपछि ठिकठाक हुन थाल्यो होइन। त्यसपछि 2019को बिचदेखि 2023सम्म चाहिँ मैले फुल टाइम युट्युब नै गरिरहेको थिएँ कि। अनि 2022मा हो कि I think 2022मा चाहिँ मैले ग्यारेज पनि ओपन गरेँ। कस्तो भयो भन्दाखेरि युट्युबमा सुरुमा ग्रो हुन बहुत टाइम लाग्छ होइन। ग्रो भइसकेपछि युट्युब एउटा टाइम आयो, त्यतिखेर चाहिँ हाम्रो एकदम सबै भिडियोहरू भाइरल हुने कि, भाइरल भन्दा नि मैले बनाएको डम्बलहरू एभरग्रिन टाइपको कि, अहिले डम्बलको भिडियो बनाएर हालिदिएँ मैले युट्युबमा। त्यसपछि 2-3 महिनापछि त्यो भिडियो बुस्ट भइदिने, त्यसपछि त्यहाँ अति नै मिलियनहरू पनि भ्यू आएको थियो। हाम्रो मेन च्यानल तपाईँले हेर्नु भएन भने हेर्न सक्नुहुन्छ, अनिस फिटनेस भन्ने। अनि तपाईँहरू सबैजनाले जान्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो अनिस फिटनेस च्यानलमा चाहिँ हामी हिन्दीमा कुरा गर्छौँ है। कस्तो भयो भन्दाखेरि कुरा युट्युब च्यानल मैले सुरु गरेँ, त्यसपछि त्यही डम्बलहरूको भिडियोहरू यताउति हाल्न थालेँ युट्युबमा। त्यसपछि अनि आफ्नै त्यो अलिअलि ट्रेनिङहरू गरेको, फर्मसम त केही पनि राम्रो थिएन, 1-2 वर्षसम्म पनि मेरो फर्म राम्रो थिएन। त्यतिकै अलिअलि पट्याङ पट्याङ ट्रेनिङहरू गरेर आउँथेँ मैले, त्यही ट्रेनिङको भिडियोहरू हाल्ने। त्यसपछि 3-4 महिनामा अलिअलि बढी ट्रान्सफर्म हुन्थ्यो, त्यो ट्रान्सफर्मको भिडियोहरू हाल्ने होइन। त्यसपछि डम्बलको भिडियोहरू, बारबेलहरू बनाउने, घरमै इक्विपमेन्टहरू बनाउने, त्यस्तै खालको भिडियो हाल्न थालेँ। र त्यो भिडियो धेरै इन्डियाहरूमा र आउट अफ नेपाल चाहिँ धेरै पपुलर भइसक्यो त्यो भिडियोहरू यताउति हुन्छ नि, देशी जिम जुगाडहरू भन्ने यताउति हालेको थिएँ, त्यो धेरै इन्डियाहरूमा चल्यो। त्यसले गर्दाखेरि नेपालको अडियन्स एकदम धेरै मिनिमल, एकदम धेरै कम होइन, लाइक 100मा 5-10% मात्रै नेपालको, सबै बाहिर चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश अन्त अन्ततिरको मात्रै कि। 2018 2019तिर चाहिँ युट्युबमा त्यति धेरै क्रेज थिएन क्या फिटनेसको नेपालमा चाहिँ स्पेसली है। अनि के हो भन्दाखेरि जति पनि हामीले हालेको भिडियोहरू सबैमा इन्डियाबाट धेरै कमेन्ट आउने कि अति धेरै। त्यतिखेर म बोलेर भिडियो हाल्थिनँ होइन। हाम्रो युट्युब च्यानल सुरु गर्दाखेरि म खासै बोल्थिनँ भिडियोमा, जस्ट त्यत्तिकै डम्बल बनायो भने त्यत्तिकै डम्बलको मात्रै भिडियो एकदम क्लोजअपबाट होइन। त्यसपछि अनि ट्रेनिङ गऱ्यो भने त्यत्तिकै ब्याकग्राउन्ड म्युजिक मात्रै हालेर त्यत्तिकै ट्रेनिङ गर्थेँ। आफूलाई केही पनि थाहा थिएन, अब मैले कहाँ सिकाउने होइन, मैले केही पनि सिकाउँथिनँ, त्यही भएर आफू एकदम बिगिनरको नि बिगिनर टाइपको थिएँ होइन, न्युबी थिएँ। सो त्यत्तिकै ट्रेन गरेर आउँथेँ, आफैले बनाएको डम्बल त्यत्तिकै पट्याङ पुटुङ गर्थेँ। जिममा किन जान्थिनँ, पैसा थिएन। त्यसपछि अनि आफैलाई डम्बलहरू पनि बनाउन मन लाग्यो, सो मैले बनाएर सुरु गरेँ र मसँग टन्नै डम्बलहरू थियो होइन। पछि मैले बाँडिदिएँ यताउति। अनि के भयो भन्दाखेरि धेरै इन्डियाबाट कमेन्ट आइसकेपछि मैले सोचेँ होइन म बोल्नुपर्छ। अब बोल्दाखेरि नेपालमा कमेन्ट आएको छैन नेपालमा कति पनि। त्यसपछि अनि सबैले हिन्दीमै बनायो भाइ भिडियो। त्यसपछि अनि हुन्छ नि हिन्दी बोल्नु यताउति भनेपछि अनि सोचेँ नेपालमा चलिरहेन, अब हामीलाई जसो पनि च्यानल ग्रो गर्न हो हिन्दीमा बोलिदिन्छु भनेर। त्यसपछि मैले एक दिन भ्लग टाइपको हुन्छ नि हिन्दीमा बनाइदिएँ, त्यसमा राम्रो भ्युज पनि आयो। सो त्यसपछि त्यत्तिकै नेपालमा अडियन्स थिएन खासै धेरै, मैले गर्नुपर्ने त हो, तैपनि त्यसमै धेरै आएपछि म त्यत्तिकै बोलेर हिन्दीमै बनाउन थालेँ र त्यसमै गयो कि च्यानल। सो कुरा यताउति घुमाइ फिराइ त्यही हो कि हाम्रो अर्को एउटा मेन च्यानल थियो अनिस फिटनेस भन्ने, 2019देखि 2023सम्म full time YouTube plus garage motorcycle workshop. अनि युट्युबको जर्नीमा के भयो भन्दाखेरि युट्युबको इनिसियल पोइन्टमा ग्रो हुन टाइम लाग्यो, ग्रो भइसकेपछि राम्रो इन्कम भयो होइन। राम्रो इन्कम भएर युट्युबबाटै अनि हल्का स्पोन्सरहरूबाटै मैले बाइक पनि किनेँ, बुलेट बाइक। सुन्दाखेरि अलिकति ओ भन्ने टाइपको हुन्छ, अहिले मलाई पनि हुन्छ त्यस्तो खालको होइन। मैले अब अहिले किन्न सक्दिनँ थाहा मलाई, किनभने अहिले मेरो त्यति अर्निङ छैन युट्युबबाट पनि, र के भन्छ अरे मेरो जब पनि छैन अहिले, मैले दुबईको काम पनि छोडेर आएँ एक हिसाबले। सो बुलेट बाइक थियो मेरो, बुलेट बाइक पनि मैले त्यहीबाट किनेको, युट्युबबाटै किनेको, ल्यापटप पनि किन्यौँ हामीले होइन। अनि त्यसपछि क्यामेरा पनि किन्यौँ, अनि घरमा सामानहरू पनि जोडेँ, अनि राम्रो एकदम अर्निङ भयो कि अराउन्ड 2 वर्षको लागि अति नै राम्रो भयो। तर के हुँदो रहेछ भने मान्छे धेरै आफूभन्दा अलिकति चाहिनेभन्दा अलिक धेरै भएपछि चाहिँ पोखिने टाइपको के। सुरु सुरुमा च्यानल ग्रो हुने बेलामा, च्यानलको त्यो ग्रोथको टाइममा चाहिँ मैले एकदम धेरै सिरियसली भएर युट्युबमा भिडियोहरू हालेँ, सबै एकदम कन्सिस्टेन्टली सबै कामहरू गरेँ एकदम डिसिप्लिनको साथमा। तर हल्का च्यानल ग्रो भइसकेपछि युट्युबबाट राम्रो भ्युज आउनु थालेपछि, स्पोन्सरहरू आउनु थालेपछि, अनि एक दुईजना मान्छेहरूले पनि मलाई पैसाहरू हालिदिनुहुन्थ्यो, उहाँहरूले पैसाहरू हालिदिएपछि यताउति भएपछि चाहिँ मान्छे मातिँदो रहेछ कि, अनि म मातिएँ आफै। त्यसपछि पहिला जस्तो रेगुलर भिडियो नहाल्ने युट्युबमा होइन, हल्का सिरियस नहुने, पहिला पहिला हप्तामा 3-4वटा भिडियो, पहिला सुरु सुरुमा त 7वटै भिडियो हाल्थेँ, दिन डेली भिडियो हाल्ने मान्छे। त्यसपछि पछि पछि हप्तामा एउटा, महिनामा दुईवटा, कहिले कहिले महिनामा एउटा भिडियो हाल्ने, केही पनि गरेको छैन त्यत्तिकै कि। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि युट्युबबाट हल्का इन्कम अलिकति कम हुन थाल्यो, अनिस फिटनेस भन्ने च्यानलबाट अलिकति इन्कम कम हुन थाल्यो। इन्कम कम भएपछि के भयो भन्दाखेरि युट्युबबाट मात्रै नहुँदो रहेछ, एउटा साइड कुनै बिजनेस पनि गरौँ भन्ने टाइपको लाग्यो कि। अनि वरिपरि मैले देखिरहेको थिएँ ग्यारेजको के भन्छ अरे हुन्छ नि कामहरू यताउति बिजनेसहरू पनि चलिरहेको देखेको थिएँ, राम्रो रन भइरहेको थियो। अनि अल्सो मसँग त्यतिखेर बुलेट बाइक थियो, मैले बुलेट बाइक किनिसकेको थिएँ। सो आफूलाई पनि हल्का मोटरसाइकल यो स्कुटरहरू यताउतिको बारेमा हल्का नलेज त नभन है, हल्का इन्ट्रेस्ट भएको, तर नलेज चाहिँ जेरो, कति पनि थाहा थिएन कि, मलाई नलेजै थाहा थिएन। सो मैले त्यत्तिकै डिसाइड गरेँ, मसँग अलिअलि सेभिङहरू पैसा थियो, म ग्यारेज खोल्छु भनेर भने मम्मीहरूलाई बाबाहरूलाई। त्यसपछि अनि ग्यारेज खोल्नको लागि लागेँ। त्यसपछि ठाउँहरू हेरेँ, ठाउँहरू अन्त यताउति भन्दा आफ्नै यही ठाउँमा ग्यारेज थिएन एउटा पनि, यहीँ खोल्छु भन्ने सोचेँ। अघि मैले भनेको जस्तै मान्छेलाई चाहिनुभन्दा अलि धेरै भयो भने मान्छे मातिन्छ रहेछ होइन, र म मातिएँ पनि, म पनि मातिएँ। र त्यसपछि हल्का कन्सिस्टेन्ट नहुनाले युट्युबबाट राम्रो इन्कम भएन। त्यसपछि मैले ग्यारेज ओपन गर्ने सोचेँ र ग्यारेज ओपन गरेँ। त्यसपछि अनि मिस्त्रीहरू के भन्छ वीरगन्जबाट, त्यसपछि चितवनबाट एकजना दाइलाई लिएर आएँ होइन। र कति अराउन्ड एक डेढ वर्ष मैले ग्यारेज रन गरेँ। सुरुको टाइममा अलिकति गाह्रो भयो हुन्छ नि एउटा कस्टमरहरू बिल्ड गर्नको लागि, हाम्रै घरको वरिपरिको सबै मान्छेहरू आउने त्यहाँ राम्रो चल्यो पनि सुरु सुरुमा, सुरुभन्दा पनि हल्का ओपन गरेको अलिक टाइमपछि। तर बिस्तारै के भयो भन्दाखेरि यो त्यसपछि के भयो भन्दाखेरि यो आबु खैरेनीदेखि पोखरासम्मको रोड ठुलो गर्दै थियो, ठुलो गर्ने कुरा भयो। पहिला दुइटा मात्रै बाटो थियो, एउटा जाने एउटा आउने मात्रै। त्यसपछि ठुलो गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि हामीले पसल थापेको ग्यारेज पनि भत्किने जस्तो कुरा भयो र एकदम धुलै धुलो के बाहिरपट्टि। त्यसले गर्दाखेरि ग्यारेजको बिजनेस त्यति राम्रो भएन, हल्का डाउन हुँदै गयो। र मैले के सोचेँ भन्दाखेरि होइन यार, युट्युबमा पनि कहिले हुन्छ कहिले हुन्न, ग्यारेज पनि त्यस्तै रहेछ, कहिले हुन्छ कहिले हुन्न, योभन्दा बरु एकपल्ट बाहिर जानुपर्छ क्या हो। लङ रनको लागि, लङ टर्मको लागि चाहिँ म जाँदिनँ, क्षणिक समयको लागि सर्ट एन्ड स्विट त नभन, सर्ट टाइमको लागि जान्छु कुनै पनि देशमा र गएर त्यहाँको सबै कुराहरू अनुभवहरू गरेर एक्सपिरियन्स बटुलेर आउँछु भन्ने सोचेँ। अनि यसो के रिसर्च गर्दाखेरि चाहिँ जाने बित्तिकै राम्रो कमाउने देश कहाँ हो भन्दाखेरि कहाँ हो कहाँ हो थाहा छैन त्यो त। तर के भयो भन्दाखेरि क्वालिटी अलिक टल्किन थाल्यो कि वेट, I think यो ठिक छ। अनि कस्तो भयो भन्दाखेरि जाने बित्तिकै कमाउनु त कहाँ हो कहाँ हो, अब त्यो त अब चलेको देशहरू र जान मन लागेको त अब त्यही त हो, युएसए, त्यसपछि अब अस्ट्रेलिया, क्यानाडा, यहाँ जान मन लागेको यतातिर नभए युरोपतिर। तर त्यहाँ जानको लागि अलिक धेरै पैसा पनि लाग्ने, फेरि त्यत्रो धेरै ऋणहरू गरेर यताउति पैसाहरू खर्च गरेर जाने, त्यसपछि वहीँ सेटल हुन मलाई मन छैन एक हिसाबले। एक हिसाबले हुन्छ नि त, आफ्नो सोच हुन्छ। अब त्यो कसैलाई वहीँ सेटल हुन मन लाग्छ, कसैलाई नेपालमै के गर्नु मन लाग्छ, त्यस्तै हुन्छ अनेक अनेक। मलाई चाहिँ नेपालमै यही हरियाली यही ठाउँमै बस्न मन लागेको, बानी भन्दा पनि यही ठाउँमा बस्न मन लागेको। सो यसो सोच्दाखेरि चाहिँ दुबई, त्यसपछि अनि त्यो त्यतिखेर रोमानिया पनि चलेको थियो, रोमानिया होइन। अनि त्यसपछि मैले इन्टरभ्यू दिएँ रोमानिया, र सुरुमा रोमानियाको लागि दिएँ डेलिभरी बोयको लागि, त्यसमा म सेलेक्ट पनि भएँ होइन। इन्टरभ्यू थियो, इन्टरभ्यू पोखराबाट दिएको मैले, इन्टरभ्यूमा सेलेक्ट पनि भएँ। तर खर्च कति, मतलब लागत कति भन्यो भन्दाखेरि 8 लाख भन्यो कि 8 लाख। अनि ओहो धेरै भनिरहेको थियो, पैसा त्यति धेरै थिएन, अनि तनावमा थिएँ फेरि म। अनि त्यही टाइममा घर वरिपरिको एउटा मेन पावर थियो, मेन पावरमा बुझ्न गएँ। त्यसपछि त्यहाँ दुबई सेक्युरिटी गार्डको भ्याकेन्सीहरू आएको रहेछ होइन।
सुरुमा त म पिएचबिडीको लागि भिडेँ, मतलब इन्टरभ्यू फेस गर्न गएँ। तर त्यसमा चाहिँ के भयो भन्दाखेरि मेरो एज जम्मा 21 थियो, 21 पनि थिएन कि बाई the way, 20 something लागिरहेको थिएँ म, 20बाट 21 हुने हुनेवाला थियो कि। जनवरीमा चाहिँ म इन्टरभ्यू दिन गएको र फेब्रुअरीमा चाहिँ म कति हुन्थ्यो भन्दाखेरि ठ्याक्कै लाएर 21 हुन्थ्यो कि, त्यतिखेर म 20 थिएँ। त्यसले गर्दाखेरि एज पनि पुगेन, पिएचबिडीमा म सेलेक्ट भइनँ एजले गर्दाखेरि। त्यसपछि यो सिराको दुबई सेक्युरिटीको फेरि भ्याकेन्सी आएको रहेछ बर्किली कम्पनीबाट। त्यसपछि म त्यसको लागि इन्टरभ्यू दिन गएँ पोखरा फेरि, अनि इन्टरभ्यू दिएँ। 300 जना थियौँ हामी, 300 होइन, 300मा जम्मा 10 जना सेलेक्ट गरेको थियो। त्यसमा मेरो सबैजना साथीहरू हामी वहाँ गएर पनि धेरै मतलब मिठो एकदम बसोबास भयो दुबईमा, सबैजना एकदम मिलेको कि साथीहरू। अनि त्यही हो भन्न खोजेको, इन्टरभ्यू भयो, इन्टरभ्यूमा त्यही सेक्युरिटीको बेसिक क्वेसनहरू सोध्नुभयो, हाइटहरू हल्का चेक गर्नुभयो। त्यसपछि ट्याटु थियो मेरो होइन, ट्याटु भए पनि अब ट्याटु देखेन कि देखेर नि खल्लीबल्ली गरिदिएको हो कि थाहा भएन। अब यसरी नै बोलेको हो, बोल्दाखेरि हात चलाएर आउँछु मैले होइन, चलाइरहे पनि वास्ता खासै केही गर्नु भएन कि। जस इन्टरभ्यू दिएँ, सबै कुरा डन भयो। त्यसको 2 दिनपछि मेडिकल भयो हाम्रो, इन्टरभ्यू दिएको 2 दिनमा हाम्रो मेडिकल भयो है त। त्यसपछि फेरि 2 दिनपछि म तनहुँबाट फेरि पोखरा गएँ, मेडिकल भयो। मेडिकलको रिपोर्ट I think खै कति दिनपछि आएको थियो यार, अलि दिनपछि हो कि बिर्सेँ अहिले त, अलि दिनपछि आएको थियो। सबै कुराहरू भएपछि उदिन 15 दिनमा हाम्रो भिजा पनि आयो। अनि जाने बेलासम्म पनि म कन्फ्युज थिएँ कि उतापट्टि रोमानियाको लागि पनि मेरो के भन्छ अरे सेलेक्ट भइसकेको, मतलब सेलेक्ट भन्दा इन्टरभ्यू कटिसकेको, पैसा चाहिँ एक रुपियाँ पनि दिएको थिइनँ। त्यहाँ पनि अब त्यहाँ गइ नि भयो 8 लाखमा। अनि स्यालेरी पनि लगभग उस्ता उस्तै खालको थियो कि त्यो 80-90 हजार, 80-90 हजार कि दुबई गए पनि 80-90 हजार, अनि उतापट्टि रोमानिया गए पनि 80-90 हजार भन्दाखेरि सुरुमा चाहिँ होइन। अनि त्यसपछि दुबईको लागि त्यही 3.5 लाख 4 लाख जति थियो लागत सिराको लागि। अनि सोचेँ होइन यार स्यालेरी उस्ता उस्तै खालको हो, गएर लङ टर्मको लागि हामी बस्न छैन, त्यति धेरै मलाई बाहिर पनि बस्न मन छैन। सो होइन अलि छिटिक टाइमको लागि घरमा व्यवहारहरू मिलाउनको लागि दुबई जान्छु भनेर अनि त्यसपछि म दुबई गएको हो। दुबई गएँ, गएको सुरु सुरुमा बहुत गाह्रो भयो होइन। 4 महिनाको लागि म रिलिभर थिएँ दुबईमा, सेक्युरिटी गार्डको रिलिभर भनेको चाहिँ सबैलाई ब्रेक दिने कि, पार्किङमा पनि ब्रेक दिने, लोडिङ बे भन्ने हुन्थ्यो बाहिर आउटरिङ एरियामा काम गर्ने, त्यहाँ पनि ब्रेक दिने। त्यसपछि बिल्डिङमा त हुन्थेन, कन्ट्रोल रुमहरूमा पनि ब्रेक दिने, सबैलाई मतलब ब्रेक दिने कि, अनि आफू पनि ब्रेक गर्ने, यस्तो खालको थियो होइन। सो त्यो ब्रेक दिने क्रममा चाहिँ मैले कामहरू सिक्न पाएँ कन्ट्रोल रुमको। सो त्यसपछि म कन्ट्रोल रुममा काम गरेँ। सुरुको 4 महिना चाहिँ मैले पुरै अलराउन्डर काम गरेँ। त्यसपछि 4 महिनापछि सिसिटिभीमा मेरो पर्मानेन्ट भयो, अनि सिसिटिभीमै काम गरेँ। सो त्यही भएर यस्तो खालको एक्सपिरियन्स थियो। सो घुमाइ फेरि तपाईँहरूलाई धेरै दिमाग खराब पनि भयो होला, मलाई त्यति राम्रोसँग कहानी सुनाउन आउँदैन। सो त्यही भएर I don't know तपाईँहरूलाई मन पऱ्यो कि मन परेन मेरो कहानी। मैले भन्न त भनेँ, मलाई पनि थाहा, तर के भने के भने बोल्न त बोलेँ धेरै धेरै, तर के के बोलेँ के के बोलेँ, फेरि त्यो मेरो स्क्रिप्टहरू पढेर यताउति हुन्छ नि, सम्झेर भन्ने बानी छैन, मुखमा जे जे आयो त्यही भन्न मन लाग्छ। कुरा त्यही हो, कुरा सर्ट एन्ड स्विटमा भन्दाखेरि चाहिँ दुबई जानुभन्दा अगाडि मैले फुल टाइम युट्युब र फुल टाइम ग्यारेज गरेको थिएँ। ग्यारेजमा हाम्रो मिस्त्रीहरू थियो र युट्युबमा पनि भिडियो हाल्थेँ र ग्यारेज पनि हेर्थेँ र राम्रो इन्कम भइरहेको थियो। तर सर्टेन टाइमपछि चाहिँ दुइटैबाट हल्का ग्रोथ नभएको कारणले गर्दाखेरि सोचेँ म आफैले बाहिर जान्छु। त्यसपछि ग्यारेज पनि बेचिदिएँ, ग्यारेज पनि सेल गरिदिएँ। मसँग भएको जुन चाहिँ मैले युट्युबबाट किनेको बुलेट बाइक थियो, मोटरसाइकल, बुलेट बाइक, बुलेट र ग्यारेज बेचेँ। अनि मैले ठिकठाक पैसा पनि पाएँ। त्यो ठिकठाक पैसामा मलाई जाने लागतको लागि पैसा पनि पुग्यो र अरू उफ्रिएको पैसा मैले घरमा दिएँ पैसा। त्यसपछि बाबु त दुबई गइदिइहालेँ। पहिला फुल टाइम युट्युब गरेको थिएँ र भर्खर सुरु गर्दाखेरि त मलाई केही पनि थाहा थिएन होइन। जस्ट त्यत्तिकै एकदम हावातालमै मैले ओपन गरेको, हावातालमै मलाई यसको इन्ट्रेस्ट आएको। इन्ट्रेस्ट पनि कसरी आयो, अचानक आयो। आएपछि यसमै पुरै क्रेजी भएँ होइन। फिजिक बिल्ड गर्न मन लाग्यो घरमै, अनि घरमै one of the best physique बनाउँछु भन्ने टाइपको एउटा माइन्डसेट आयो। र दुबई जानुभन्दा अगाडिसम्म पनि मैले जिम जोइन गरेको थिइनँ, फुल टाइम मैले घरमै ट्रेन गर्थेँ र अहिलेभन्दा पनि मेरो राम्रो फिजिक थियो। दुबई गइसकेपछि अराउन्ड 8-9 महिनाको लागि जिम सिम केही पनि गरेन मैले। त्यसले गर्दाखेरि मेरो बडी पुरै डाउन भएको थियो। डाइट पनि राम्रोसँग नखाने, खानकी पनि थिएन केही पनि। त्यसपछि ट्रेनिङ पनि नभएर एकदम सुकेनास लागेको थियो। सुरु गर्थेँ सुकेनास जस्तै कि ठ्याक्कै। त्यसपछि पैसा खर्च पनि होस् भनेर बाहिर जिम गर्न थालेँ 5-6 महिना। अनि बडी हल्का फर्ममा आएको थियो। अनि फेरि कम्पनीमा हामीले रिक्वेस्ट गरेर कम्पनीमा पनि जिम ओपन गरिदियो। त्यसपछि राम्रो भइरहेको थियो। तर मलाई चाहिँ के छ भन्दाखेरि मेरो ड्रिम हुन्छ नि युट्युबमा, सोसियल मिडियामा मलाई एकदम अगाडि जानु छ, एक हिसाबले ड्रिम हो त्यो पनि मेरो। र मेन भनेको चाहिँ बडी बिल्डिङ सो खेल्न छ मलाई, बडी बिल्डिङ सो खेल्न छ। त्यसपछि अनि बडी बिल्डिङमा अगाडि जान छ है। हजुर बहिनी,
कहाँ हुनुहुन्छ दाइ तपाईँ?
नानी म घरमै छु। सो त्यही हो गाइज, भने जस्तो हुँदैन रहेछ लाइफ होइन, के हो के हो। अनि मैले +2 पढेको चाहिँ होटेल म्यानेजमेन्टमा हो है, होटेल म्यानेजमेन्ट। सुरुमा कलेज जोइन गर्दाखेरि, कलेज जोइन भन्दा पनि 10देखि नै 10 क्लासदेखि नै मलाई हुन्छ नि होटलको सेफहरू बनाउनु लाग्ने, होटल लाइफ स्टाइलहरू यताउति होटल लाइनमै अगाडि जान मन लाग्यो होइन। त्यतिखेर चाहिँ मलाई प्लस 10सम्म चाहिँ त्यही भएर मैले 11मा के लिगेँ, होटल म्यानेजमेन्ट लिगेँ। तर 10 11 पढ्दा पढ्दै बिचमा मलाई के मतलब हुन्छ नि, मलाई भन्दा पनि घरमा वाइफाई जोड्यौँ, त्यसपछि युट्युबहरू हेर्दाखेरि अटोमेटिकली फुल क्रेज, फुल जति पनि सबै कुराहरू फिटनेसमा यही डम्बलहरू बनाउने मतलब युट्युबमा यसमै आयो। त्यसपछि अनि पढाइसढाइ एक हिसाबले हल्का खल्लीबल्ली नै गरिदिएँ। त्यसै पनि पढाइमा विक नै थिएँ म पहिलेदेखि, त्यति धेरै पढ्न जान्ने मान्छे त होइन म। त्यसपछि पढाइमा पनि खासै मन नलाग्ने, एकाउन्टमा झन् म थर्ड क्लास, एकाउन्ट र म्याथहरू यताउति यस्तो कुराहरू हुन्छ नि, जोड हिसाबहरू के, ओ my God फेलै हुन्थ्यो म त यार, पास मात्रै हो र। सो त्यसले गर्दाखेरि युट्युब मतलब पढाइको लाइफ त्यति राम्रो भएन, स्टुडेन्ट लाइफहरू। कलेजमा पनि हुन्छ नि जबरजस्ती बल्ल बल्ल पास भएँ 11 12, 11 12 त मैले कटाएँ। तर त्यसपछि चाहिँ फ्युचर पढ्ने कि नपढ्नेमा हल्का उ थियो, पढिनँ, जोइन गरेको भए त हुन्थ्यो। अहिले हल्का रिग्रेट त मलाई फिल हुन्छ, तर ठिकै छ, के ठिकै छ, तर अब ठिकै छ भन्नु पऱ्यो कि अब जे नभए नि कि के हो, त्यही हो। त्यसपछि दुबईमा बस्दा बस्दै मैले जानेको कुराहरू तपाईँलाई सिकाउँछु, त्यसपछि नेपालमा आएर फिटनेसको भिडियोहरू बनाउँछु भनेर मैले यो च्यानल पनि ओपन गरेँ। त्यसपछि अनि यही दुइटा च्यानलमा मैले काम गरिरहेको थिएँ। अबको टाइम भनेको, अबको टाइममा मेरो फुल फोकस भनेको चाहिँ युट्युब हुन्छ, युट्युब र मेरो फिजिक। मलाई बडी बिल्डिङ सो पनि खेल्नु छ नेचुरली सुरुमा, त्यसपछि अनि नेचुरलीको फुल पोटेन्सियल हिट गरिसकेपछि इन्ह्यान्स भएर प्रो स्टेजमा पनि खेल्नु मन छ। त्यो भनेको पछिको कुरा, अहिलेको लागि कुरा गरौँ, त्यो पछि हुन सक्दैन, नहुन पनि सक्छ। तर म अफकोर्स म भित्र त्यो एउटा ऊ छ होइन, जोस जाँगर सबै कुराहरू छ। तैपनि अहिलेको लागि कुराहरू गर्दाखेरि सिमसिमे पानी पऱ्यो फेरि, मलाई घरमै ट्रेन गरेर घरकै डाइट खाएर 80 किलो हिट गर्न अझै मिल्छ भने 90 किलो हिट गरेर त्यसपछि कटिङ गर्छौँ हामी। कटिङ गरेर फोटोसुटको रेडी हुन्छ नि, एकदम पेपर थिन स्किन सबै बनाउँछौँ, लाइक स्टेज रेडी टाइपको कि। त्यसपछि जस्ट एक्सपिरियन्सको लागि त्यसपछि फेरि हामी गेन गर्छौँ। पहिला हामी 80 किलो पुगेर कट गऱ्यौँ भने फेरि अर्कोपल्ट 90 किलो पुग्छौँ, त्यसपछि फेरि कट गर्छौँ र फिजिक ठिकठाक खालको भएपछि र हाम्रो लेग पनि डेभलप गर्दै हामीले लेग पनि राम्रो भएर अप्पर बडी पनि सबै राम्रो, लोवर बडी एकदम सिमेट्रिकल सबै भयो भने हामी क्लासिकमा खेल्छौँ पछि, नत्र भए मेन फिजिकमा खेल्ने मेरो प्लान छ है। बाइसेप देखाउँछु है एकपल्ट बाइसेप। सो त्यही हो गाइज, अबको दिनहरूमा यो च्यानलमा चाहिँ फुल फिटनेसको कन्टेन्ट आउँछ, a day in my life टाइपको, लाइक भ्लग पनि हुन्छ त्यसमा फिटनेसको कुनै इन्फर्मेसन टाइपको पनि हुन्छ, अनि भ्लग पनि हुन्छ, फ्यामिली भ्लग पनि हुन्छ। त्यसपछि अनि मैले कसरी मेरो इक्विपमेन्टहरू बनाउँछु त्यो पनि हुन्छ त्यसमा। सबै कुराहरू लाइक नर्मल मेरो दिनभरिको क्रियाकलाप भन्छौँ नि हामीले, त्यस्तो खालको के a day in my life. यसमा पनि हामी भिडियो हाल्छौँ। र हाम्रो अनिस फिटनेस भन्ने हाम्रो मेन च्यानल, मेन भन्दा पनि अहिले त्यसमा पनि धेरै भ्युज आउँछ हाम्रो, त्यसमा खासै भ्युज छैन। मैले त्यसमा एकदम लामो ग्याप लिएँ, त्यही भएर भ्युज एकदम डाउन भएको छ त्यसमा। सो त्यही हो गाइज है, हामी यसमा पनि एक्टिभ हुनेछौँ, त्यसमा पनि एक्टिभ हुनेछौँ र दुइटैमा। त्यसमा चाहिँ म हिन्दीमै हाल्छु अझै पनि। त्यसमा मेरो धेरै इन्डियाको अडियन्सहरू छ, इन्डिया, बङ्गलादेश, पाकिस्तानहरूको अडियन्स छ। सो त्यही भएर त्यसमा हामी हिन्दीमै भिडियो हाल्छौँ, तपाईँहरू त्यो पनि हेर्न सक्नुहुन्छ अनिस फिटनेस भन्ने च्यानल, नत्र भए हामी यसमा नेपालीमा हालिहाल्छौँ होइन। सो यसमा एक, त्यसमा एक, लाइक वान बाई वान हाल्छु कि, यता पनि काम गर्छौँ उता पनि काम गर्छौँ। र hope for the best. Full म फोकस युट्युबमा दिन्छु अब, युट्युबमा र आफ्नो फिजिकमा र अफकोर्स घरको काममा। र पहिला जस्तै युट्युबबाट राम्रो भयो, राम्रो अर्निङ भयो होइन। त्यसपछि अनि मैले सोचिरहेको छु अब डम्बलहरू बनाएर डम्बल पनि सेल गरौँ। लाइक म तपाईँहरूलाई देखाउँछु एउटा डम्बल, कुन डम्बल देखाउँ तपाईँहरूलाई म, एउटा यो डम्बल हेर्नु। यो डम्बल हाम्रो मोटरसाइकल वर्कसप हुँदाखेरि, ग्यारेज हुँदाखेरि ग्यारेजको यो ब्रेक सोलबाट बनाएको ब्रेक सोल हुन्छ नि, बाइकको ब्रेक सोल, ब्रेक सोललाई यताबाट दुईवटा ब्रेक सोल, यताबाट दुईवटा ब्रेक सोल, 2.5 किलोको मात्रै वेट हो, लाइट वेट वार्मअपको लागि। यस्तो खालको डम्बल मैले टन्नै बनाएको छु। एउटा यो भयो, एउटा यो भयो 8 किलोको डम्बल। यो सबै मैले आफैले बनाएको 3-4 वर्ष, 4 वर्ष, 5 वर्ष भइसक्यो, तर अझै पनि केही पनि छैन। कन्डिसन एकदम ब्रान्ड न्यू जस्तो हुन्छ नि, भर्खर बनाउँदाखेरि जस्तो, टुट्ने फुट्ने केही पनि भएको छैन। सो त्यही भएर मैले सोचिरहेको छु, अब डम्बलहरू पनि बनाएर सेल गरेर कस्तो लागिरहेको कि, फेरि सिमसिमे पानी पर्न थाले है। सो त्यही हो गाइज, I hope तपाईँहरूलाई मैले केही कुराहरू भन्न सकेँ होला र केही कुरा तपाईँहरूले बुझ्नुभयो होला। I love you so much guys. यो भिडियोमा प्लिज तपाईँहरूले कमेन्ट गर्नु, तपाईँहरूलाई जे पनि जान्न छ नि। अर्को भिडियो हाम्रो क्युएनए हुनेवाला छ, 5K Q&A video भनेर। सो त्यही भएर ह्यासट्याग क्युएनए लेख्नु, Q&A, त्यसपछि अनि साइडमा चाहिँ क्वेसन लेख्नु, तपाईँहरूको जे लेख्न मन लाग्छ त्यही, तपाईँहरूलाई जे पनि जान्न मन छ मबाट सबै कुराहरू म भन्ने छु अर्को भिडियोमा है त। र तपाईँहरूलाई यो भिडियोमा केही पनि कन्फ्युजन छ भने क्युएनए लेख्नु, अर्को भिडियोमा म त्यसको सबैको एन्सर दिनेछु है। सो या त्यही हो guys, I love you so much. पानी पर्न थाल्यो, सिमसिमे पानी। म तपाईँहरूलाई डम्बल देखाइदिन्छु, हेर्नु डम्बल, मेरो डम्बल इस, यो सबै डम्बल मैले बनाएको। ऊ त्यो एउटा बार छ नि, त्यो बार चाहिँ हाम्रो चेस्टको लागि हो, बेन्च प्रेसहरू गर्ने टाइममा। यो सबै डम्बलहरू सबै होममेड। त्यसपछि